प्रत्येकजनाको रणनीति चाहिँ आफै बनाउनुपर्छ। तपाईँले आफ्नै टार्गेटमा पहिला कपीको पन्नामा सुरुमा डायरी बनाउने, डायरीमा लेख्ने तपाईँको म इन्भेस्टर हो, म सर्ट टर्म ट्रेडर हो भनेर लेख्ने है। आफू सर्ट टर्म ट्रेडर हो भने म टेक्निकलको कति कुरा जान्दछु, मलाई हिजोसम्मको टुलले के के काम दियो भनेर हेर्ने। अब म इन्भेस्टर हुँ भने मलाई कुन कम्पनीले के दिन्छ, यसको गुदी के हो भन्ने, संस्थागत सुशासन त्यो भित्र छ कि छैन भनेर सबैभन्दा इम्पोर्टेन्ट पार्ट संस्थागत सुशासन हो। संस्थागत सुशासन अब थाहा पाउने कुरा चाहिँ हामीले पनि थाहा पाउन सक्दैनौँ होइन। संस्थागत सुशासन नभएर ड्यामेज भएका कम्पनीहरू योभन्दा अगाडि धेरै डिलिस्टेड भएका कम्पनीहरू चाहिँ छन्, त्यो कुरा चाहिँ नोट गरिराख्ने। मलाई कमाउनु पर्यो सर्ट टर्म ट्रेडरहरूले भन्ने मेरो टार्गेट कति हो, मैले रिस्क लिँदाखेरि कति क्षेत्रमा लिने, रिस्क रिवार्ड रेसियो मेरो के हो, मलाई यो पैसाको धनको सोर्स अफ फन्ड के हो, यस्तो कुरा चाहिँ त्यो डायरीमा मेन्टेन गर्ने अनि मात्रै आफ्नो रणनीति बनाउने। सबैभन्दा ठुलो कुरो चाहिँ बजार बढेपछि मान्छे लोभिन्छ होइन, त्यसकारण लोभिँदा चारतिरबाट पैसा आउँछ, सम्झिनु पर्यो। सबैतिर बजारको सबैतिरबाट पैसैको पैसा कुरे, जहीँ पनि पैसाको मात्रै कुरा गर्छन्, सेयरका मात्रै कुरा गर्छन्, चिया खानेदेखि यहाँ खानेसम्म सुन बेचेर पनि सेयर हाल्न थाल्छन् भन्ने गाउँघरका मान्छे सिम्पल लेमेनले पनि स्टक मार्केटको कुरा गर्छ भने त्यो बबल बजार हुन आँटेको छ, बुलिस बजार हो, त्यस्तो बजारबाट चाहिँ सतर्क हुनुपर्छ भन्ने सम्झिने हो। तर त्यो अहिले बेला छैन, त्यो मिडियाहरू पनि त्यस बेला चाहिँ आउँछ बजार बबल भएपछि होइन, त्यस्तो बेला चाहिँ अलिकति सतर्क हुने। यस्तो बेला चाहिँ आफ्नो इन्भेस्टिङ फन्डहरूले चाहिँ इन्भेस्ट गर्दै जाने, टेको लगाउँदै जाने कि त्यसले मलाई के दिन्छ भन्ने हिसाबले जाने इन्भेस्टरहरूले होइन, फन्डामेन्टल नै हेरेर जाने। अब फन्डामेन्टल र फाइनेन्सियल रिपोर्ट भनेको फरक फरक चिज हुन्। एउटा कम्पनीको फन्डामेन्टल अनि फाइनेन्सियल रिपोर्ट त्यहीँभित्र पर्छ र टोटल फन्डामेन्टल चाहिँ मैले बनेको देखेको छु होइन। अब टोटल बनेको छु, समग्र देशको चाहिँ बनिसकेको अवस्था चाहिँ फेरि होइन होइन। हामी फेरि पनि यस्तै चरममा पर्छौँ कि पर्दैनौँ त भन्दा पर्न चान्स छ, कहिले छ त्यो चाहिँ भन्न म सक्दिनँ। हामीले हाम्रो पैसालाई चाहिँ एकदमै सट्टापट्टाको लागि स्टक मार्केटको म त स्टक मार्केट मेरो लागि त एउटा पेसा हो, तर मेरो पेसा यो सहायक पेसा बनाउनुपर्छ तपाईँहरूले। मेरो चाहिँ मेन पेसा हो, तपाईँहरूले चाहिँ सहायक पेसा बनाउनुपर्छ। अधिकांश व्यक्तिहरू चाहिँ दिनभरि स्टक मार्केटको लागि मात्रै गर्दाखेरि 24 आवर्स स्टक मार्केटको चाहिँ म इन्भेस्टर हो, 24 आवर्सको प्लेयर हो, 24 आवरको चाहिँ म ट्रेडर हो भन्नु काहीँ न काहीँ उसलाई चोट पर्छ। अब कहिलेकाहीँ बजार स्ल्याक हुनसक्छ, कहिलेकाहीँ बजार डाउन हुनसक्छ। त्यस्तो डाउन भएको बेला उसलाई प्यानिक हुनसक्छ, उसको आम्दानीको स्रोत अर्को छैन भने उसलाई घरायसी काम खर्च चाहिँ ननिस्किन सक्छ। त्यसै कारण यो स्टक मार्केटलाई चाहिँ सेकेन्डरी जब हो, सेकेन्डरी बिजनेस हो भनेर जानुपर्छ। नयाँ नयाँले तपाईँ पर्फेक्ट हुन्छ, कन्फिडेन्स बिल्डअप हो, आफ्नो पुँजी पनि छ, बजार डाउन भयो भने यो गर्छु, अप भयो भने यस्तो गर्छु, यो अपमा म प्रफिट बुक गर्छु, म प्रफिटमा पैसाहरू आउने साथ कमाउने साथ महँगो मोबाइल इलेक्ट्रोनिक्स आइटमहरू चाहिँ किन्दिनँ। इलेक्ट्रोनिक्स आइटम अहिलेसम्म जति किनेका छन् त्यसको दाम घटेको छ। इलेक्ट्रोनिक आइटम किन्छु भन्दा त बरु इलेक्ट्रोनिक आइटम र यो कपडाभन्दा चाहिँ बरु म सुन किन्छु, बरु कम्पनीको सेयर किन्छु, बरु एफडी राख्छु, यस्तो हिसाबले जानुपर्छ। हिजो अस्ति कमाएका साथीले खर्च गरेपछि आज लोमा आउँदा फेरि पैसै छैन होइन, धेरै खर्च गऱ्यो नि त, कसैले गाडी किने होलान्, के किने होलान् होइन, कमाएको साथ, तर फेरि लोमा आउँदा पनि किन्ने पैसा त हुनु पऱ्यो नि त फेरि लोमा पनि होइन। यति कुरा हुनु जहिले पनि लोमा अधिकांश मान्छेसँग छैन, धेरैले यो स्टक मार्केट बुझिसकेका रहेछन्। आमामा सेयर त कति सस्तो आयो भन्दैन, सेयर त सस्तो भयो भने किन सस्तो भयो? मान्छेसँग पैसा नभएर सस्तो भएको नि त। यो चाहिँ सेयर बजारको एउटा धर्मै यही हो। यो सेयर बजारले आफ्नो धर्म निर्वाह गरेको छ। हामीले यति हो, उसको धर्म हामीलाई थाहा थिएन, यति कुरा त हो नि, उसको धर्म हामीलाई थाहा थिएन। हामीले बढेको मात्रै बजार देखेको थियौँ, घटेको देखेका थिएनौँ। म एक्लै थाम्छु भन्ने सम्झेको हुनसक्छ मानिसले, म एक्लो कुनै कम्पनी पनि कसैले पनि म एक्लो थाम्छु भन्न सकिँदैन होइन। नियामक निकायले वा नीतिले वा बजारको मन्दीले वा वर्ल्ड मार्केटको सिनेरियोले वा पोलिटिकल सिचुएसनले वा इन्भेस्टरको बिहेभ र साइकोलोजीले होइन, वा टेक्निकल या त फन्डामेन्टल कारणले, जुनै कारणले पनि बजार अप एन्ड डाउन जतिखेर पनि हुनसक्छ। अब हाम्रो इन्भेस्टरको साइकोलोजी चाहिँ हामी अलिक चुलबुले, चकचके र इम्याचोर लगानीकर्ता छौँ। यसको मतलब तपाईँहरू आउनुभएको छ इम्याचोर हुनुहुन्छ भन्न खोजेको चाहिँ म होइन। हामीले ज्ञानमा हामी लगानी गरेनौँ भन्छ वारेन बफेटले पनि, इन्भेस्ट your self होइन, पहिला आफूमा लगानी गर अनि मार्केटमा लगानी गर। त्यहाँ पनि 5 आईको कुरा छ, पहिला इन्भेस्ट नगर, इन्भेस्ट इन्फर्मेसन ल्याऊ होइन, अनि इन्भेस्टिगेसन गर, अनि इमेजिन गर, नोक्सान भएको इमेजिन गर होइन, अनि मात्र अनि इमेजिन गर अनि इन्भेस्ट गर। त्यसपछि अर्कोतिर पनि थियो, इन्साइडरको कुरा पनि याद गर। इन्साइडर भनेर कसैले बिगार्न पनि सक्छ, कसैले उकास्न पनि सक्छ। सबै इन्साइडरले चाहिँ बजार बढाउँछ वा कम्पनीको अपै हुन्छ भन्ने चाहिँ हुँदैन, इन्साइडरले डाउन पनि हुनसक्छ होइन। यी कुराहरूले चाहिँ याद गर्नु। इन्साइडर इन्फर्मेसन पाएको छु अब यहाँ कमाउँछु भनेर मात्रै चाहिँ हुँदैन होइन। ती कुराहरू पनि थाहा पाउनु पर्यो। त्यस्तो इन्साइडरले घट्न पनि सक्छ। अर्को कुरो, कुनै पनि कुरा तपाईँले थाहा पाउनु भएको छ भने त्योभन्दा अगाडि अरू स्मार्टले थाहा पाइसकेको छ होला भनेर सम्झिनुपर्छ। एउटै खबर एउटै कुरा चाहिँ इन्साइडर पाउने कम्पनीका टप मान्छेहरूलाई, बिग इन्भेस्टरहरूलाई त्यो सूचना 2 दिन अगाडि हुनसक्छ भने तपाईँ हामीले चाहिँ मिडियामा देखेर मात्रै सुनेका हुन्छौँ, त्यो हाम्रो लागि नयाँ समाचार हुन्छ। तर पुराना लगानीकर्ता अनि त्यसका इन्साइडर लिने मानिस यदि रहेछन् भने त्यो उसको लागि बासी समाचार हुन्छ। एउटै समाचार पनि फरक फरकको लागि फरक फरकै हुन्छ। यति कुरा बुझ्नु पर्यो। अब त्यसपछि अबको प्लान तपाईँहरूले चाहिँ बनाउनु पर्यो। अब म प्यानिक हुन्न, म तनाव हुन्न, म कस्तो तरिकाले सेयर किन्छु भन्ने हिसाबले चाहिँ आफै क्यालकुलेसन गर्नुहोला। आम मानिसहरू स्टक मार्केटमा छन्। अब यो मार्केटलाई यदि तपाईँले घाटा भयो यो भयो भनेर सामाजिक सञ्जालमा लेख्नुहुन्छ भने तपाईँलाई हेर्ने दृष्टिकोण चाहिँ अरूको खराबै हुन्छ। त्यसकारण सामाजिक सञ्जालहरूमा चाहिँ म घाटा भएँ, म नोक्सान भएँ, म प्यानिक भएँ भन्ने हिसाबले नलेख्नु होला। त्यस्तो लेख्दा यो स्टक मार्केट तपाईँको पनि धर्म हो, हाम्रो पनि धर्म हो। नयाँ मान्छे आउनु भनेको हामीलाई बचाउन पनि आएको हुन्छ भन्ने सम्झिनुपर्छ। जब नयाँ नयाँ पैसाहरू आउँछ त्यही किताहरू चाहिँ सबैको हातमा बाँडिँदै जान्छ। किता चाहिँ थोथो थोथो हुँदै धेरै मान्छेको हातमा भयो भने त्यो मार्केट चाहिँ म्याच्योर मार्केट हो। धेरैजना इन्भेस्टर भएको हुनाले त्यो मार्केट रहन्छ। कतिले भन्नु होला यहाँ हाइड्रो पावर र फाइनेन्स चाहिँ घटेको छैन नि सर, ब्याङ्कहरू चाहिँ घटो होइन, इन्सुरेन्स घटो भनेर सोच्छन् मान्छेले। अनि उहाँहरूलाई थाहा नै छैन नि त, ब्याङ्कमा भन्दा पनि बढी मान्छे इन्भल्भ हाइड्रो पावर र फाइनेन्स सेक्टरमा अस्ति भएका थिए। नयाँ अधिकांश मान्छेले हाइड्रो पावर फाइनेन्स किनेका थिए र त्यही कम्पनी एभरेज गरेका थिए। उनीहरूभित्रै चलिरहेको थियो, उनीहरूभित्र अहिले पनि त्यो कम्पनी छ। आम मान्छेले किनिदियो, धेरै मान्छेले किनिदियो, थोरै थोरै किता होल्ड गर्ने क्षमता उहाँहरूसँग भएर ती कम्पनी माथि भए। यदि पुरानै मान्छेसँग भएको भए त्यो कम्पनी धेरै तल आइसक्न सक्थ्यो। यसको मतलब स्प्रिड भएको कम्पनी है, स्प्रिड भएको छर्रेको कम्पनीको भाउ माथि हुँदो रहेछ भनेर हामीले पनि सम्झिनुपर्छ। अब अहिले आइपिओ खुलेका कम्पनी 10-10 किता त हुन्छ नि, कि त म्युचुअल फन्डसँग हुन्छ, अहिले चाहिँ बरु विदेशीसँग 30, 40, 50 किता फरेन इम्प्लोइसँग हुँदो रहेछन् होइन। त्यो बाहेक अरूसँग त हुँदैन थियो। त्यही 10 कितालाई चाहिँ लुछापाछी गर्न कसले छिटो 100 किता बनाउने होइन, 10 किताको त्यति मजा आउँदैन, 100 किता बनाउन खोजेको हुनसक्छ उनीहरू आफै आफैले। त्यो 100 किता बनाउने क्रममा यो त्यसको भाउ बढ्न सक्छ भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ। त्यो इन्भेस्टरको बिहेभियरमा, उसको साइकोलोजीमा फरक पर्छ। आम मान्छे र पुरानो मान्छे र नयाँ मान्छेमा फरक दृष्टिकोण पर्छ। नयाँ मान्छेले एक दिन बजार बढेको देख्यो, एक दिन मात्रै बढेको देखेपछि उसले सबै पैसा अर्को दिन पनि बढ्छ जस्तो गरेर हालिहाल्छन्। पुराना मान्छेले चाहिँ बढ्न चाहिँ दिन सक्छन्, घट्न पनि पुरै घट्न दिन सक्छन्। अनि त्यहाँ एक घटेपछिको हलचल हेरेर सेयर बाई गर्न खोज्छन्, अनि बढिहाल्यो भने पनि बढ्न चाहिँ एकपल्टक चाहिँ दिन्छन्। जब त्यो बढेको बजारको करेक्सन आउँछ, त्यो करेक्सनको हलचलको भुइँमा उनीहरू चाहिँ किन्छन्, बढ्ने साथै पनि किनिहाल्दैनन् होइन, बढेपछि छोड्छन्, कहाँसम्म बढ्छ अनि त्यसको करेक्सनमा सेयर किन्छन्। हामी चाहिँ बढी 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 बढीपछि घट्न थालेको पहिलो दिनै किन्छौँ, त्यस्तो पनि गरिहाल्नु हुँदैन होइन। तथापि बुल बजारमा चाहिँ त्यो जित्न सक्छन्।